तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks. यसरी हामीले उत्तर दियौं। अब क्वेश्चन एन्सरको अभ्यास जारी राखौं है।
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks.
के तिमी थकित छौ? Are you feeling tired?
धेरै थाकेको छु म त। Yes, I'm exhausted. धेरै थाकेको जनाउनलाई exhausted.
के तिमी थकित छौ? Are you feeling tired?
धेरै थाकेको छु म त। Yes, I'm exhausted.
के तिमीलाई यो मनपर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it. खासै जनाउनलाई really शब्दको प्रयोग गरेको। यसरी गर्दा खासैको really भन्ने अर्थमा आयो।
के तिमीलाई यो मनपर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it.
के तिमी खुसी छौ? Are you happy?
धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. अलि लम्ब्याएर yes, I'm very happy पनि भन्न मिल्छ।
के तिमी खुसी छौ? Are you happy?
धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
के बाहिर गर्मी छ? Is it hot outside?
निकै गर्मी छ नि। Yes, it's quite hot. निकै गर्मी, quite hot.
के बाहिर गर्मी छ? Is it hot outside?
निकै गर्मी छ नि। Yes, it's quite hot.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
म अहिले फुर्सदमा छु। No, I'm free now. खाली हुनु या फुर्सदमा हुनु, be free. म फ्री छु।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
म अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. यसरी कता काम गर्ने भनेर उत्तर दिएको।
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home. जस्तै अब अर्को उदाहरण है, अफिसमा हुनुहुन्थ्यो भने I am at office, कलेजमा हो भने I am at college, यसरी उत्तर दिने।
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you. अवश्य अथवा पक्का भन्न sure प्रयोग गरेको।
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you.
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister. अब बिग सिस्टर दिदी, स्मल सिस्टर बहिनी है।
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister.
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. हामीले यसरी उत्तर दियौं।
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit. अलिकति भन्न a little bit.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family. यसरी परिवारसँग बस्छु भनेर उत्तर दियौं।
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that. त्यो जनाउनलाई that.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that.
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one. पहिले नै हुनुलाई already have भन्ने।
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one.
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यसरी उत्तर दियौं।
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यो हो मिठो इङ्ग्लिस युट्युब च्यानल। अब अघि बढौं।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside. Raining heavily, भारी वर्षा भइरहेको।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside.
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come. यहाँ I don't think she will come पनि भन्न मिल्छ है, मिल्न चाहिँ।
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
अँ, केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago. केही समय अघि, a while ago.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
अँ, केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago.
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
अँ, मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea. अँ, मन छ भन्न I'd love to भनेर प्रयोग गर्न सकिन्छ। यसको छुट्टै भिडियो पनि आउनेछ, प्रतीक्षा गर्नुहोला है।
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
अँ, मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea.
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little. अब अझै मजासँग सिक्न चाहिँ च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला र अब जारी राखौँ।
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little.
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks. यसरी हामीले उत्तर दियौं। अब क्वेश्चन एन्सरको अभ्यास जारी राखौं है।
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks.
के तिमी थकित छौ? Are you feeling tired?
अँ, धेरै थाकेको छु म त। Yes, I'm exhausted. धेरै थाकेको जनाउनलाई exhausted.
के तिमी थकित छौ? Are you feeling tired?
अँ, धेरै थाकेको छु म त। Yes, I'm exhausted.
के तिमीलाई यो मनपर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it. खासै जनाउनलाई really शब्दको प्रयोग गरेको। यसरी गर्दा खासैको really भन्ने अर्थमा आयो।
के तिमीलाई यो मनपर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it.
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. अलि लम्ब्याएर yes, I'm very happy पनि भन्न मिल्छ।
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot. निकै गर्मी, quite hot.
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि।
Yes, it's quite hot.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now. खाली हुनु या फुर्सदमा हुनु, be free. म फ्री छु।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. यसरी कता काम गर्ने भनेर उत्तर दिएको।
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home. जस्तै अब अर्को उदाहरण है, अफिसमा हुनुहुन्थ्यो भने I am at office, कलेजमा हो भने I am at college. यसरी उत्तर दिने।
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you. अवश्य अथवा पक्का भन्न sure प्रयोग गरेको।
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you.
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister. अब बिग सिस्टर दिदी, स्मल सिस्टर बहिनी है।
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister.
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. हामीले यसरी उत्तर दियौं।
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit. अलिकति भन्न a little bit.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family. यसरी परिवारसँग बस्छु भनेर उत्तर दियौं।
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that. त्यो जनाउनलाई that.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that.
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one. पहिले नै हुनुलाई already have भन्ने।
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one.
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यसरी उत्तर दियौं।
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यो हो मिठो इङ्ग्लिस युट्युब च्यानल। अब अघि बढौं।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside. Raining heavily, भारी वर्षा भइरहेको।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside.
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come. यहाँ I don't think she will come पनि भन्न मिल्छ है, मिल्न चाहिँ।
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago. केही समय अघि, a while ago.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago.
के तपाई चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea. मन छ भन्न I'd love to भनेर प्रयोग गर्न सकिन्छ। यसको छुट्टै भिडियो पनि आउनेछ, प्रतीक्षा गर्नुहोला है।
के तपाई चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea.
तपाई कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little. अब अझै मजासँग सिक्न चाहिँ च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला र अब जारी राखौं।
तपाई कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little.
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks. यसरी हामीले उत्तर दियौं। अब क्वेश्चन एन्सर को अभ्यास जारी राखौं है।
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks.
के तिमी थकित छौ?
Are you feeling tired?
अँ, धेरै थाकेको छु म त। Yes, I'm exhausted. धेरै थाकेको जनाउनलाई exhausted.
के तिमी थकित छौ? Are you feeling tired?
अँ, धेरै थाकेको छु म त। Yes, I'm exhausted.
के तिमीलाई यो मन पर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it. खासै जनाउनलाई really शब्दको प्रयोग गरेको। यसरी गर्दा खासैको really भन्ने अर्थमा आयो।
के तिमीलाई यो मन पर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it.
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. अलि लम्ब्याएर yes, I'm very happy पनि भन्न मिल्छ।
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot. निकै गर्मी, quite hot.
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now. खाली हुनु या फुर्सदमा हुनु, be free. म फ्री छु।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. यसरी कता काम गर्ने भनेर उत्तर दिएको।
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home. जस्तै अब अर्को उदाहरण है, अफिसमा हुनुहुन्थ्यो भने I am at office, कलेजमा हो भने I am at college, यसरी उत्तर दिने।
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you. अवश्य अथवा पक्का भन्न sure प्रयोग गरेको।
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you.
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
अँ, उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister. अब बिग सिस्टर दिदी, स्मल सिस्टर बहिनी है।
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister.
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. हामीले यसरी उत्तर दियौं।
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit. अलिकति भन्न a little bit.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family. यसरी परिवारसँग बस्छु भनेर उत्तर दियौं।
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that. त्यो जनाउनलाई that.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that.
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one. पहिले नै हुनुलाई already have भन्ने।
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one.
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यसरी उत्तर दियौं।
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यो हो मिठो इङ्ग्लिस युट्युब च्यानल। अब अघि बढौं।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside. Raining heavily, भारी वर्षा भइरहेको।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside.
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come. यहाँ I don't think she will come पनि भन्न मिल्छ है, मिल्न चाहिँ।
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago. केही समय अघि, a while ago.
के तिमीले त्यो पुरा गर्यौ?
Did you finish it?
अँ, केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago.
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
अँ, मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea. अँ, मन छ भन्न I'd love to भनेर प्रयोग गर्न सकिन्छ। यसको छुट्टै भिडियो पनि आउनेछ, प्रतीक्षा गर्नुहोला है।
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
अँ, मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea.
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little. अब अझै मजासँग सिक्न चाहिँ च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला र अब जारी राखौँ।
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little.
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks. यसरी हामीले उत्तर दियौं। अब क्वेश्चन एन्सरको अभ्यास जारी राखौं है।
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks.
के तिमी थकित छौ? Are you feeling tired?
अँ, धेरै थाकेको छु म त। Yes, I'm exhausted. धेरै थाकेको जनाउनलाई exhausted.
के तिमी थकित छौ? Are you feeling tired?
अँ, धेरै थाकेको छु म त। Yes, I'm exhausted.
के तिमीलाई यो मनपर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it. खासै जनाउनलाई really शब्दको प्रयोग गरेको। यसरी गर्दा खासैको really भन्ने अर्थमा आयो।
के तिमीलाई यो मनपर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it.
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. अलि लम्ब्याएर yes, I'm very happy पनि भन्न मिल्छ।
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot. निकै गर्मी, quite hot.
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now. खाली हुनु या फुर्सदमा हुनु, be free. म फ्री छु।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. यसरी कता काम गर्ने भनेर उत्तर दिएको।
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home. जस्तै अब अर्को उदाहरण है, अफिसमा हुनुहुन्थ्यो भने I am at office, कलेजमा हो भने I am at college. यसरी उत्तर दिने।
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you. अवश्य अथवा पक्का भन्न sure प्रयोग गरेको।
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you.
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister. अब बिग सिस्टर दिदी, स्मल सिस्टर बहिनी है।
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister.
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. हामीले यसरी उत्तर दियौं।
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit. अलिकति भन्न a little bit.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family. यसरी परिवारसँग बस्छु भनेर उत्तर दियौं।
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that. त्यो जनाउनलाई that.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मनपर्छ। I like that.
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one. पहिले नै हुनुलाई already have भन्ने।
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one.
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यसरी उत्तर दियौं।
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यो हो मिठो इङ्ग्लिस युट्युब च्यानल। अब अघि बढौं।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside. Raining heavily, भारी वर्षा भइरहेको।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside.
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come. यहाँ I don't think she will come पनि भन्न मिल्छ है, मिल्न चाहिँ।
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago. केही समय अघि, a while ago.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago.
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea. मन छ भन्न I'd love to भनेर प्रयोग गर्न सकिन्छ। यसको छुट्टै भिडियो पनि आउनेछ, प्रतीक्षा गर्नुहोला है।
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea.
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little. अब अझै मजासँग सिक्न चाहिँ च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला र अब जारी राखौं।
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little.
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks. यसरी हामीले उत्तर दियौं। अब क्वेश्चन एन्सरको अभ्यास जारी राखौं है।
तिमीलाई कस्तो छ? How are you?
म ठिक छु, धन्यवाद। I'm fine, thanks.
के तिमी थकित छौ? Are you feeling tired?
धेरै थाकेको छु म त। Yes, I'm exhausted. धेरै थाकेको जनाउनलाई exhausted.
के तिमी थकित छौ? Are you feeling tired?
धेरै थाकेको छु म त। Yes, I'm exhausted.
के तिमीलाई यो मन पर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it. खासै जनाउनलाई रियली शब्दको प्रयोग गरेको। यसरी गर्दा खासैको रियली भन्ने अर्थमा आयो।
के तिमीलाई यो मन पर्छ? Do you like it?
मलाई खासै मन पर्दैन। I don't really like it.
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. अलि लम्ब्याएर "Yes, I'm very happy" पनि भन्न मिल्छ।
के तिमी खुसी छौ? Are you happy?
अँ, धेरै छु अथवा धेरै खुसी छु। Yes, very much. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot. निकै गर्मी, quite hot.
के बाहिर गर्मी छ? Is it hot outside?
अँ, निकै गर्मी छ नि। Yes, it's quite hot.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now. खाली हुनु या फुर्सदमा हुनु, be free. म फ्री छु।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
अह, म अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. यसरी कता काम गर्ने भनेर उत्तर दिएको।
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home. जस्तै अब अर्को उदाहरण है, अफिसमा हुनुहुन्थ्यो भने I am at office, कलेजमा हो भने I am at college. यसरी उत्तर दिने।
तिमी अहिले कहाँ छौ? Where are you now?
म त घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै, म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you. अवश्य अथवा पक्का भन्न sure प्रयोग गरेको।
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
पक्कै, म तिमीलाई सहयोग गर्न सक्छु। Sure, I can help you.
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
अँ, उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister. अब बिग सिस्टर दिदी, स्मल सिस्टर बहिनी है।
के उनी तिम्रो दिदी अथवा बहिनी हुन्? Is she your sister?
अँ, उनी मेरी दिदी अथवा बहिनी हुन्। Yes, she is my sister.
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. हामीले यसरी उत्तर दियौं।
तिमीलाई सबैभन्दा मनपर्ने खाजा के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ।
I love momo.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit. अलिकति भन्न a little bit.
के तिमी भोकाएको छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family. यसरी परिवारसँग बस्छु भनेर उत्तर दियौं।
तिमी कोसँग बस्छौ? Who do you live with?
म आफ्नो परिवारको साथमा बस्छु। I live with my family.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मन पर्छ। I like that. त्यो जनाउनलाई that.
तिमीलाई के मन पर्छ त? What do you like?
मलाई त्यो मन पर्छ। I like that.
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one. पहिले नै हुनुलाई already have भन्ने।
तपाईलाई यो किन मन पर्दैन? Why don't you like this one?
मसँग त्यो त पहिले नै छ। I already have that one.
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यसरी उत्तर दियौं।
के उहाँ तिम्रो बुबा हुनुहुन्छ? Is he your father?
अह, उहाँ मेरो काका हुनुहुन्छ। No, he is my uncle. यो हो मिठो इङ्ग्लिस युट्युब च्यानल। अब अघि बढौं।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside. Raining heavily, भारी वर्षा भइरहेको।
के भारी वर्षा भइरहेको छ? Is it raining heavily?
बाहिर भारी वर्षा भइरहेको छ नि। Yes, it's raining heavily outside.
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come. यहाँ I don't think she will come पनि भन्न मिल्छ है, मिल्न चाहिँ।
के उनी आउने छिन्? Will she come?
मलाई लाग्छ उनी आउँदिनन्। I think she will not come.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago. केही समय अघि a while ago.
के तिमीले त्यो पुरा गर्यौ? Did you finish it?
केही समय अघि नै त्यो पुरा गरेँ मैले त। Yes, I finished it a while ago.
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea. मन छ भन्न I'd love to भनेर प्रयोग गर्न सकिन्छ। यसको छुट्टै भिडियो पनि आउनेछ, प्रतीक्षा गर्नुहोला है।
के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like some tea?
मलाई अलिकति चिया पिउन मन छ। Yes, I'd love to have some tea.
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little. अब अझै मजासँग सिक्न चाहिँ च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला र अब जारी राखौं।
तपाईँ कतिको राम्रो अंग्रेजी बोल्नुहुन्छ? How well do you speak English?
म अंग्रेजी अलिअलि बोल्छु। I speak English a little.